नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, यति बेला एक जनप्रतिनिधि निकै चर्चामा छन्। हुन त उनको चर्चा उनी मेयरमा निर्वाचित भएदेखि नै हुन थालेको हो। पहिले पहिले उनको चर्चाले सुखानुभूति हुन्थ्यो भने अहिले आलोचनाका पात्र भएर चर्चित भएका छन् उनी। प्रसङ्ग हो काठमाडौँ महानगरका मेयर विद्यासुन्दर शाक्यको। शाक्यलाई महानगरको मेयरमा टिकट दिएर त्यहाँ पुर्याउनु आफ्नो जीवनको सबैभन्दा ठूलो भूल भएको अभिव्यक्ति नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दिएको भन्ने चर्चा पनि सेलाएको छैन। यसै बीचमा मेयर शाक्यले रानीपोखरीको मौलिकता मास्ने उद्यत भएको भन्ने विषयले फेरि उनी विवादमा फसेका छन्। यो हेर्नुहोस्।
काठमाडौँ र यहाँका शासकसँग ऐतिहासिक नाता कायम गरेको यो रानीपोखरीले अब आफ्नो पुरानो स्वरूप र मौलिकता गुमाउँदैछ। 376 वर्ष अगाडि काठमाडौँमा प्रताप मल्ल राजा हुँदा उनले रानीपोखरीको बीचमा बाल गोपालेश्वर महादेवको मन्दिर स्थापना गराएका थिए। त्यस यता उनै मल्ल राजाले बनाइदिएको स्वरूपमा यो रानीपोखरीको संरक्षण हुँदै आएको थियो। तर अहिले नेपालमा राजसंस्था छैन। काठमाडौँ महानगरमा विद्यासुन्दर शाक्यको शासन छ। यी शाक्यले रानीपोखरीको मौलिकता, पहिचान र गौरव नष्ट गरेर यहाँ स्विमिङ पुल बनाउन खोजेको आरोप लागिरहेको छ। रानीपोखरी जे जस्तो पहिचानमा सदियौंदेखि अवस्थित थियो त्यही अवस्थामा रहनुपर्छ, किनभने यो एक सम्पदा हो भन्नेहरूको तर्क सशक्त बनेर अगाडि आएको छ। तर बालबालिका नालामा बग्दा समेत वास्ता नगर्ने, काठमाडौँको खाल्डा पुर्दा पैसा सकिन्छ भन्ने, आफै भने 1.75 करोडको विलासी गाडीमा रमाउने मेयर शाक्य जसरी भए पनि रानीपोखरीको पुरानो स्वरूप मास्ने प्रयासमा रहेको देखिन्छ। मंगलबार बिहान पुरातात्विक संरक्षणविद र रानीपोखरीको मौलिकता बचाउ अभियानका अभियन्ताहरूले रानीपोखरीको पुरानो स्वरूप मासेर नयाँ बनाउन पाइन्न भन्दै प्रवेशद्वारमा ताला लगाएका थिए। रानीपोखरी पुनर्निर्माणको अवलोकन गर्न उपमेयर हरिप्रभा खड्गी पुगेकी थिइन्। उनले पुरातत्व विभागको स्वीकृति बिना नै रानीपोखरी पुनर्निर्माण भएको बताएकी थिइन्। तर दिउँसो रानीपोखरीको पहिचान जोगाउने अभियानका अभियन्ताहरूले लगाएको ताला फोडेर मेयर विद्यासुन्दर शाक्यले रानीपोखरीको पुरानो स्वरूप मासेर नयाँ रूप दिइने दावी गरे। 409 वर्ष अघि निर्माण गरिएको रानीपोखरीको बीचमा महादेवको मन्दिरकै आयु पनि 376 वर्ष भइसकेको छ। यो रानीपोखरी सदियौंदेखि यस्तै छ। पोखरी बीचमा रहेको मन्दिरको भने बेला बखत स्वरूप फेरिएको थियो। पछिल्लो समय मन्दिरको संरचना पुनर्निर्माण गर्दा पनि पहिलेकै संरचना पछ्याइएको थियो। मन्दिर र पोखरीको संरचना अघिल्ला शासक र सरकारले मास्ने प्रयत्न गरेनन्। तर अहिलेका काठमाडौँका मेयर विद्यासुन्दर शाक्यले यो रानीपोखरीलाई स्विमिङ पुल जस्तो मात्रै बनाउन खोजेका छैनन्। रानीपोखरी वरिपरि कफी बेच्ने योजना पनि बनाएका छन्।
यस्तो ऐतिहासिक पोखरीमा डोजर चलाएर पिँधमा टायल बिछ्याइने भएको छ। 72 सालको भुइँचालोमा भत्किएको प्रताप मल्लले बनाएको मन्दिरको पनि मौलिकता नष्ट गरेर मेयर शाक्यले आधुनिक शैलीमा बनाउने आदेश दिएका छन्। मेयर शाक्यले दिएको आदेशको पालना भयो भने यो रानीपोखरी र तराईमा माछा पाल्नका लागि बनाइएका अन्य पोखरी बीच खास फरक हुने छैन। यो कुनै गर्व गर्न लायक पोखरी पनि रहने छैन। मेयरमा निर्वाचित भएको 100 दिनमा 101 काम गर्छु भनेर बाचा गरेका मेयर शाक्यले आफ्नो पहिलो 100 दिनमा एउटा पनि राम्रो काम गर्न सकेनन्। उल्टो त्यही बेला जनताले सडकमा धुलो धेरै भयो भन्ने गुनासो गर्दा त्यस्तो धुलो हटाउने काम मेरो होइन भन्ने जवाफ दिएका थिए। एमाले अध्यक्ष केपी ओलीको अनुकम्पामा मेयरको टिकट पाएका शाक्यका बारेमा अहिले ओली पनि हैरान छन् भन्ने खबर आउन थालेको छ। अध्यक्ष ओलीले काठमाडौँको मेयरमा विद्यासुन्दरलाई अवसर दिनु आफ्नो जीवनकै ठूलो भूल भएको भन्न थालेको बुझिएको छ। शाक्यको पछिल्लो विवादास्पद कर्म रानीपोखरीमा आएर छताछुल्ल भएको छ, किनभने यिनले यो रानीपोखरीको बीचमा म्युजिकल वाटर फाउन्टेन लगाउँदैछन्। प्रकृतिले सुन्दरता नदिएर पीडित भएका खाडी मुलुकहरूमा यस्ता सस्ता कृत्रिम सुन्दरताका जलपहरू लगाउने गरिन्छ। प्रकृतिले नै सुन्दर बनाएको हाम्रो जस्तो देशमा यस्ता म्युजिकल वाटर फाउन्टेनको अर्थ नै हुँदैन। तर मेयर शाक्य त्यही नगरी नछाड्ने भएका छन्। मेयर शाक्यको शैली देखेर पुरातत्वविद र सम्पदाविदहरू दुखी र निराश भएका छन्।
ठिक छ, यो समस्या छ, यसले प्राविधिक रूपमा समस्या, भोलि यसले हाम्रो सम्पदा बिग्रिन्छ भनेर लाग्छ भने त्यो छलफल गर्न सकिन्छ। मैले भन्दैछु त्यसमा पुरातत्व विभाग, पुनर्निर्माण प्राधिकरण जसले यसलाई स्वामित्व लिएको उहाँहरूको सम्बन्धित निकायसँग बस्ने हो।
जानकारहरूका अनुसार मेयर शाक्यमा महानगरलाई राम्रो बनाउने कुनै खाका छैन। उनका मुख्य सल्लाहकार नै केशव स्थापित हुन् भन्ने गरिन्छ। स्थापितको हावादारी भाषणबाट धेरैले मनोरञ्जन लिने गरेका छन्। स्थापितकै बाटोमा अगाडि बढेका शाक्यसँग आफ्नै कुनै योजना नरहेको र बिगार्नमा अगाडि बढिहाल्ने तर सुधारका लागि घचघच्याउनेहरूसँग भेट्न नै नचाहने गरेको खबरहरू पनि बाहिरिएका छन्। रानी पोखरीसँग जोडिएको पहिचान र सभ्यता अब चाँडै मासिँदैछ। पोखरीको बीचमा रहेको मन्दिर नै सिमेन्ट र रडबाट बनाउने तयारीमा थिए विद्यासुन्दर शाक्य। तर सम्पदाविद, युनेस्को र पुरातत्व विभागको विरोधपछि उनी पछि हटेका हुन्। पहिलो मन्दिर सुर्खी चुना प्रयोग गरेर बनाइएको थियो। पहिलेको मन्दिर सुर्खी चुना प्रयोग गरेर बनाइएको थियो। मेयर शाक्य त्यो परम्परागत मौलिक सामग्रीको साटो आधुनिक प्रविधि प्रयोग गर्न चाहन्थे। मन्दिरमै मेयर शाक्यले किचोलो गरेका थिए। अभियन्ताहरूको दबावका कारण उनी पछि हटे। सबैले सोचेका थिए अब मेयर शाक्यको बुद्धि फर्कियो। तर अहिलेको शैली हेर्दा यस्तो लाग्छ कि शाक्यको बुद्धि फर्किएको होइन, उनको बुद्धिमा जडता अझ जब्बर भएको रहेछ।
मेयर विद्यासुन्दर शाक्यले चुनाव अगाडि आफ्नो कार्यकालको पहिलो 100 दिनमा 101 काम गर्ने वाचा गरेका थिए, तर उनी त्यसमा असफल भए। बिग्रेको भत्केको वस्तु विषयलाई सम्हाल्ने क्षमता त देखिएन नै, काठमाडौँको मौलिकता समाप्त पार्नमा पनि उनी अगाडि बढे भन्दै उनको विरोध हुन थालेको छ। सडकका खाल्डा पुर्दा पैसा सकिन्छ भन्ने मेयर शाक्य आफै भने 1.75 करोडको गाडी चढ्छन्। उनी विरुद्ध निरन्तर विवादहरू उत्पन्न भइरहेका छन्, तर उनी त्यस्ता विवाद प्रश्नको सामना गर्नै चाहँदैनन् भन्ने गुनासो पनि छ। मेयर शाक्यसँग सम्बन्धित अन्य किस्सा र विवाद लिएर उपस्थित हुनेछौँ, तर यो ब्रेकपछि।
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी रानीपोखरी पुनर्निर्माण र काठमाडौँ महानगरका मेयर विद्यासुन्दर शाक्य सम्बन्धी प्रसङ्गमा केन्द्रित छौँ। काठमाडौँको मेयरमा विद्यासुन्दर शाक्य निर्वाचित भएको धेरै भएको छैन, तर यो छोटो समयमा मेयर विद्यासुन्दर शाक्यले कमाउनुसम्म कमाइसकेका छन्। उनले कमाएको विषय हो आलोचना र कुख्याति। मेयर शाक्यले सामान्य सुधार मात्रै गर्न सकेको भए पनि यति बेला उनी हिरो भइसक्थे, किनभने नेपालमा सानातिना काम गरेकै भरमा हिरो हुनेहरू धेरै छन्। दुर्भाग्य नै मान्नुपर्छ, मेयर शाक्यले परम्परागत ढर्राबाट चल्दै आएका कामहरूमा कुनै नयाँपन दिन सकेनन्। यो हेर्नुहोस्। गएको साउन महिनामा एक बालिका नालामा डुबेको भिडियो भाइरल भयो। त्यही बेला सडकका खाल्डा पुर्दा पैसा खर्च हुन्छ भन्ने अभिव्यक्ति काठमाडौँका मेयर विद्यासुन्दर शाक्यले दिए। त्यसपछि उनको चर्को आलोचना पनि भयो। आलोचना प्रधानमन्त्री कार्यालयले सञ्चालन गर्ने हेलो सरकारसम्म पुग्यो। हेलो सरकारको ट्विटरमा फिक्सन नामधारी एकाउन्टबाट एकजनाले गुनासो टिपाएका थिए। उनको गुनासो थियो, विद्यासुन्दर शाक्यलाई चिडिया घरमा लगेर टिकटमा हेर्ने व्यवस्था गर्न मिल्दैन। त्यस्तो अनौठो गुनासो आएपछि हेलो सरकारका कर्मचारीहरू पनि जेल परे। गुनासो पढेर हेलो सरकारका कर्मचारी मूर्छा परुला झै गरी हाँसे। तत्कालै मेन्सन गर्दै लेखे, तपाईँको गुनासो पर्यटन तथा स्थानीय विकास मन्त्रालय पठाइएको छ। यो प्रसङ्गले पनि काठमाडौँका मेयर विद्यासुन्दर शाक्यको छवि जनतामा कस्तो बनिसकेको छ भन्ने प्रश्न आउँछ। अहिले फेरि रानीपोखरीको स्वरूप बिगार्न खोजेको आरोप विद्यासुन्दरलाई लागिरहेको छ। मेयर शाक्यले चुनाव अघि काठमाडौँका पुरातन सम्पदाको संरक्षण सम्वर्धन गर्ने बाचा गरेका थिए, तर 400 वर्ष अगाडिको रानीपोखरीको स्वरूप बिगार्न विद्यासुन्दर नै क्रियाशील भएको भन्दै स्थानीयहरू क्रुद्ध भएका छन्। सम्पदा रक्षा गर्नुपर्ने निकायले नै रानीपोखरीमा कंक्रिट राख्न दिएर पुरातात्विक महत्व बोकेको सम्पदा मास्न खोजेको भन्दै रानीपोखरीको पुनर्निर्माणको विषयलाई लिएर विवाद उत्सर्गमा पुगेको छ। रानीपोखरी पुनर्निर्माणको क्रममा काठमाडौँ महानगरपालिकाले पुरातात्विक मापदण्ड मिचिएको भन्दै मंगलबार तालाबन्दी गर्ने र ताला खोल्ने बीच प्रतिस्पर्धा देखियो।
अहिले खोल्नलाई पनि म चाहिँ मतलब यहाँ अरू साथीहरू पनि आउँदैछन्, अब उहाँले अवलोकन गर्ने मात्रै भए चाहिँ म खोलिदिन्छु।
नभए बन्दै गर्नुहुन्छ, अवलोकन गर्नको लागि मात्र खोल्नुहुन्छ, मेयर साहबलाई अवलोकन गरिदिनको लागि मात्र।
हजुर,
नभए त्यसपछि यो बन्द हुन्छ, हुनुपर्छ भन्ने तपाईँको कुरा।
मेरो मान्यता चाहिँ त्यही हो।
2072 साल वैशाख 12 मा गएको महाभूकम्पले क्षतिग्रस्त भएको काठमाडौँको रानीपोखरीको पुनर्निर्माणको काम फेरि पनि प्रभावित हुने सम्भावना बढेको छ। रानीपोखरीको वरिपरि पर्खालमा कंक्रिटको पर्खाल लगाउन थालेपछि विवाद उत्पन्न भएको हो। रानीपोखरीको परम्परागत संरचना जस्तो थियो ठिक त्यस्तै हुनुपर्ने माग संरक्षणविद पुरातत्वविदहरूको छ। उनीहरूले रानीपोखरीको मौलिकता मास्न लागि भन्दै निर्माण प्रक्रिया रोक्न मंगलबार बिहान रानीपोखरी द्वारमा तालाबन्दी गरे। तालाबन्दी गरेको केही बेरमा गएर काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले ताला खोल्ने आदेश दिए। रानीपोखरी भित्रको अवलोकन गरे। उनले आफूहरूले कानुन विपरीत कुनै पनि काम नगरेको दावी गरे।
अब मैले हेर्न चाहन्छु भन्दा पनि जनताको नाममा अब जनप्रतिनिधिलाई भित्रै नछिराउने ठिक हुँदैन कि। मैले पहिलोपटक भने चाहिँ निर्माण विभाग आएपछि आज हेर्न आउँछु, मैले उपप्रमुखलाई पनि भनेको छु, उहाँलाई पनि हेर्छु म के रहेछ तपाईँको कुरा पनि सुन्छु। नैतिक रूपमा हामी मिलेरै गर्ने हो, तर अध्यक्ष भित्र पाउने पस्न पाउने, अध्यक्ष मेयर भित्र पस्न नपाउने, मेयरले बुझ्नै नपाउने भन्ने किसिम त्यस्तो हुँदैन।
मेयर शाक्यले कानुनको कुरा अगाडि त राखे, तर विषय कानुन विपरीत भन्दा पनि मौलिकता मास्ने नैतिकता विपरीतको थियो, जुन विषयमा उनले केही बोलेनन्।
रानीपोखरीको निर्माणमा कानुन मिचिएको प्रसङ्ग कसैले उठाएको छैन। पुरातत्व विभागले नै रानीपोखरीमा कंक्रिट राख्न स्वीकृति दिएर गल्ती गरेको भन्दै स्थानीयहरू आन्दोलित छन्। भूकम्पपछि बनेको पुनर्निर्माण मापदण्डमा माटोको साटो सुर्की र चुना मात्रै प्रयोग गर्न पाइन्छ भनेको छ। तर अहिले कंक्रिटको संरचना निर्माण गर्न थाल्ने सो मापदण्ड विपरीत भएको स्थानीयको दावी छ। पोखरीको किनारबाट झण्डै 10 मिटर परसम्म पर्खाल निर्माण भइरहेको छ। 73 सालमै रानीपोखरीको पुनर्निर्माण सम्पन्न गर्ने लक्ष्य थियो। 72 माघ 2 गते राष्ट्रपति विद्यादेवी भण्डारीले पुनर्निर्माणको शिलान्यास पनि गरेकी थिइन्। 2073बाट पुनर्निर्माण सुरु भएको भए पनि काम सुस्त छ। यसो हुनुमा महानगरको बलमिच्याइ पनि एक कारक बनेको छ। किनभने महानगर रानीपोखरीको बाल गोपालेश्वर मन्दिर नै कंक्रिटको बनाउन तप्सेको थियो। त्यसमा पुरातत्व विभागले रोक लगाएपछि अलिकति पछाडि हटेको थियो। तर अहिले महानगर रानीपोखरीको पुरानो मौलिकता समाप्त गर्ने दिशामै अगाडि बढेको भन्दै पुरातत्वविद, संरक्षणविद र स्थानीयहरू दुखी छन्। दर्शकवृन्द, मेयर शाक्यलाई चिडियाघरमा राखेर टिकटमा हेर्न पाउनुपर्ने माग पक्कै पनि सुन्दा अप्रिय लाग्छ। मेयर शाक्यको मान मर्दन गरेको प्रतीत हुन्छ। तर यो सत्य हो, यो मागमा सरकारी निकायले नै जवाफ फर्काएको छ। यस्तो मागलाई सरकारी निकायले नै औपचारिकता प्रदान गरेको थियो। के वास्तवमै मेयर शाक्य यस्तै आलोचनाका लायक हुन् त? होइनन् भने उनी जनता सामु जान सक्नुपर्छ। मिडिया, नागरिक समाज र जनताबाट लुकेर जनतालाई अरुचिकर लाग्ने निर्णयहरू पक्कै पनि गर्नु हुँदैन उहाँ जस्तो व्यक्तित्वले। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।